अधिकार माग्न बालबालिका डराइसके। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, समादरणीय गुरुवर्ग, म जस्तै प्रथम, द्वितीय र तृतीय अभिलाषा बोकेर आजको यस वक्तित्व कला प्रतियोगितामा सहभागी मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, आज मिति 2079 साल 5 महिना 11 गते यस प्रगतिशील बाल क्लबले आयोजना गरेको वक्तित्व कलाको शीर्षक घरेलु बाल हिंसा विरुद्ध हाम्रो दायित्व भन्ने रहेको छ। यस विषयमा म आफ्नो वक्तित्व प्रस्तुत गर्ने अनुमति चाहन्छु। कुनै पनि सन्तान गर्भमा छ भन्ने थाहा पाइसकेपछि र 18 वर्षभन्दा मुनिको मानव संसाधनलाई नै बालबालिका भनिन्छ। बाँच्न पाउनुपर्ने, सहभागी हुन पाउनुपर्ने, संरक्षण र विकास गरी चार क्षेत्रमा बाँडिएका तिनै अधिकारलाई नै बाल अधिकार भनिन्छ। बाल अधिकार भन्नाले अर्को अर्थमा भन्नुपर्दा बालबालिकाले पाउनुपर्ने चौतर्फी अधिकारहरूलाई नै बाल अधिकार भनिन्छ। सभाध्यक्ष महोदय, संविधानका पानामा जतिसुकै लेखिए पनि, सभ्यताका नाममा जतिसुकै आधुनिक देखिए पनि अझै पनि बालबालिकामाथि हुने हिंसा, अन्याय, अत्याचार, दुर्व्यवहार र बलात्कारहरू अझै कम भएका छैनन्। आफ्नै घरमा पनि हेर्ने हो भने शिक्षा स्वास्थ्यबाट छुटाएर एउटा कुनै पनि बालबालिकालाई बिहान 6 बजेबाट बेलुका 6 बजेसम्म जोखिमपूर्ण काममा लगाउनु र उसको हक हित विरुद्धको कार्य गर्नु नै बाल हिंसा गर्नु हो। घरेलु बाल हिंसाकै चपेटामा परेर आज कतिपय बालबालिकाहरूले आफ्नो ज्यान कलिलै उमेरमा गुमाउनु पर्ने भएको छ। गरिबी, अन्धविश्वास, अशिक्षाका कारणले नै विभिन्न खालका बाल हिंसाहरू हुने गर्दछन् र जसको कारण आज नेपालका 80% भन्दा धेरै बालबालिकाहरू पीडित रहेका छन्। संविधानमा जतिसुकै उल्लेख भए पनि, चिटिक्क पारेर जतिसुकै लेखिए पनि म अझै धेरै ठाउँमा जान्छु, मभन्दा सानो उमेरका बालबालिकाहरू जुठो भाँडा माझिरहेका छन्। सभाध्यक्ष महोदय, घरमा बाउआमा नभएकै कारण, घरमा कोही अग्रज व्यक्तिहरूले जाने बुझेकै कारण पनि आज बालबालिकाहरू पीडित र शोषित भइरहेका छन्। भन्ने गरिन्छ नि, बाँच्न पाउनु बालबालिकाको नैसर्गिक अधिकार हो। तर एउटा शिक्षित तथा पढे लेखेकै व्यक्तिले पनि एउटा छोरी छ भने अब गर्भमा आउने बच्चा छोरा छ कि छोरी छ भनेर अस्पतालमा चेक गराउन लान्छ, अनि त्यो छोरी रहेछ भने रगतको चोक्टा चोक्टा पारेर डस्टबिनमा खसालिदिन्छ। खै त हाम्रो बाल अधिकार? नेपालको संविधान 2072को भाग 3 धारा 39मा उल्लेख गरे पनि बाल अधिकारका केही पाटोहरू धेरै ठाउँमा छुटेको देख्न सकिन्छ। बाल हिंसाकै कारण कतिपय बालबालिकाहरू भविष्य कोर्ने र देशको कार्यतालिका निर्माण गर्ने ती कलिला हातहरूले कलम र कापी समाएर विद्यालय जानुपर्ने बालबालिकाहरू सडक सडकमा भिख मागिरहेका हुन्छन्, होटलमा भाँडा मस्काइरहेका हुन्छन्, बाल श्रम गरिरहेका हुन्छन्। त्यसै कारण कतिपय बालबालिकाहरू मानव बेचबिखनको चपेटामा परेर बम्बईको कोठीमा आफ्नो कलिलो जिन्दगीलाई गुजारिरहेका हुन्छन् र कतिपय बालबालिकाहरू त्यही यातना र प्रताडना सहन नसकेर आत्महत्या गरिरहेका हुन्छन्। अर्को कुरा महोदय, बाल विवाहको प्रमुख कारण पनि घरेलु बाल हिंसा हो। एउटा बालक अस्ति भर्खरै मिडियामा आए अनुसार एउटा बाउले आफ्नो सन्तान जन्माउँदो रहेछ अनि किडनी बेचेर आफ्नो बच्चालाई मारिदिँदो रहेछ। आफ्नै बाउ र आमाबाट त यति पीडित र शोषित छन् भने बालबालिका, आमा बाउ नभएका बालबालिका वा आमा बाउ दुवै नभएका बालबालिकाहरू कति पीडित र शोषित छन् होला, तपाईँहरू आफै परिकल्पना गर्न सक्नुहुन्छ। सभाध्यक्ष महोदय, त्यसै गरी म अन्त्यमा के भन्न चाहन्छु भने ड्रेस लगाएर र झोला बोकाएर विद्यालय पठाउँदैमा सही प्रभावकारी शिक्षण सिकाइ हुँदैन। त्यसको लागि हामी शिक्षक, अभिभावक र विद्यार्थी बीचको पारस्परिक सम्बन्ध अदानका तीन खुट्टा जस्तो बलियो हुन जरुरी छ। किनकि अदानका तीन खुट्टा मध्ये एउटा खुट्टा मात्र भाँचियो भने पनि कुनै खाना पाक्न सक्दैन, अर्थात् लगाएको दुधको कराई पनि घोप्टिन्छ र आगो पनि निप्छ। त्यसकारण हामी सम्पूर्ण व्यक्तित्वहरूले आफ्नो तर्फबाट बाल हिंसा विरुद्ध आवाज उठाउँ। बाल हिंसा विरुद्ध आवाज उठाउन र बालबालिकाको प्रतिनिधित्व गर्नको लागि बाल दिवस नै किन कुरेर बस्नु पर्यो? हामी एक एक दिनमा आफूले बालबालिकाको विषयमा आवाज उठाउँदै जाउँ, सरकारलाई अलिक जङ्गिएर भनौँ, राम्रो मुखले भन्दा नपच्ने नेताहरूलाई अलिक तत्तिएर भनौँ, अनि मात्र बाल अधिकारको सुनिश्चित गरौँ, बाल हिंसाको अन्त्य गरौँ। हस् त, धन्यवाद।